सबैलाई प्रेमी जय मसीह। हुन्छ, यस व्यवहारिक कुराको लगाउमा विशेष गरी यस पहाड भेगमा मेरो पहिलोचोटि कदम भएको कारणले गर्दाखेरि मैले प्रार्थना गरेँ अनि प्रभुले फेरि पनि मलाई मेरो जीवन गवाही अनि केही अनुभव है बताउने आज प्रभुको इच्छालाई बुझ्न सकेँ। अनि यही आधारमा म तपाईँहरू कहाँ मेरो जीवन गवाही छोटकरीमा म राख्नेछु। त्यसको लागि हामीले परमेश्वरको वचनलाई हेरौँ। हामी पहिला हाम्रो जो आधार पाठ छ, आधार पद हामी पढ्नेछौँ। पहिलो यूहन्ना 2 अध्यायको 14 पद। पहिलो यूहन्ना 2 अध्यायको 14 पद हामी सबैजना मिलेर पढौँ। पहिलो यूहन्ना 2 अध्यायको 14 पद हामी सबैजना मिलेर पढौँ। I have written unto you, Father, because you have known him that is from the beginning. I have written unto you, young men, because ye are strong and the word of God abideth in you, and ye have overcome the wicked one. हामी यहाँ चाहिँ एउटा पद पढ्नेछौँ। यूहन्ना सुसमाचार 6 अध्याय, यूहन्ना सुसमाचार 6 अध्याय अनि 67 र 68 हामी पढौँ। 67 कसैले नेपालीमा पढिदिनुहोस् यो दुईटा पद।
तब यीशुले ती 12 जनालाई भन्नुभयो,
12 जनालाई भन्नुभयो,
के तिमीहरू पनि जान चाहन्छौ?
के तिमीहरू पनि जान चाहन्छौ?
तब सिमोन पत्रुसले उहाँलाई जवाब दिए,
सिमोन पत्रुसले जवाब दिए, हे प्रभु, हामी कस कहाँ जाउँ?
हे प्रभु, हामी कस कहाँ जाऊ? अनन्त जीवनका वचनहरू त तपाईसँग छन्।
अनन्त जीवनका वचनहरू तपाईसँग छन्। हुन्छ, हामी सहायताको निम्ति प्रार्थना गर्नेछौँ। दयालु अनुग्रहकारी जीवित विश्वासी परमेश्वर पिता, तपाईँ सारा सृष्टिको मालिक हुनुहुन्छ। आज सबै कुरालाई सृजना गर्नुहुने सृजनाहार परमेश्वर तपाईँ हुनुहुन्छ। आज सबै कुरालाई नियन्त्रण गर्नुहुने आज तपाईँ हाम्रो परमेश्वर पिता, आज फेरि पनि सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। त्यसर्थ परमेश्वर पिता, हामी तपाईँको चरणमा झुकिआउँछौँ, तपाईँलाई धन्यवाद चढाउँछौँ, तपाईँको उपासना गर्छौँ। अनि फेरि पनि तपाईँ यति महान परमेश्वर जो स्वर्गमा विराजमान हुनुहुन्छ, तर पनि आज हामी जस्तो अयोग्य मान्छेको तपाईँ सुधि लिनुहुने प्रभु हुनुहुन्छ। म अनि हामी जस्तो मान्छेलाई भेट गर्नुहुने प्रभु हुनुहुन्छ। आज हामी अधर्ममा मरेको अवस्थामा आज फेरि पनि परमेश्वर पिता, आज तपाईँको आत्माद्वारा, तपाईँको वचनद्वारा आज हामीलाई जिलाइकन आज हाम्रो परिवर्तन, जीवनलाई परिवर्तन गरिदिने प्रभु तपाईँ हुनुहुन्छ। अनि हाम्रो जीवनको प्रत्येक कुराहरूमा फेरि पनि इन्टरफेयर गरिकन आज हामीलाई असल मार्गमा डोराउन चाहनुहुने प्रभु तपाईँ हुनुहुन्छ। त्यसर्थ प्रभु तपाईँलाई धन्यवाद चढाउँछु तपाईँको यस महानताको निम्ति, तपाईँको प्रेमको निम्ति, तपाईँको अनुग्रहको निम्ति जो तपाईँले गर्नुभएको छ। विशेष गरी परमेश्वर पिता धन्यवाद दिन्छु जो तपाईँले बेथलेहेम मण्डली जो पनि बाउनी डाँडामा युथ मिटिङ दिनुभयो अनि जति आजको दिनसम्म फेरि पनि यो सेवकाई हुनुमा तपाईँले अनुग्रह गर्नुभयो, धन्यवाद छ। फेरि पनि यस प्र्याक्टिकल टकको चरणमा फेरि पनि आज केही तपाईँले मेरो जीवनमा गर्नुभएको गवाईलाई लिएर आएको छु प्रभु। आज त्यसलाई भन्नको निम्ति तपाईँले सहायता गर्नुहोस्। आत्माद्वारा मेरो जीवनमा तपाईँले घटाउनु भएको जो फेरि परमेश्वर पिता यो घटनाहरू छन्, आज फेरि पनि परमेश्वर पिता आज तपाईँको लोकको उत्साहको निम्ति, आज जोसको निम्ति, उन्नतिको निम्ति आज भन्नुमा तपाईँले सहायता गर्नुहोस् निम्ति प्रार्थना तपाईँसित गर्दछु। फेरि पनि मेरो सब प्रकारको अयोग्यता दुर्बलता मानिआउँछु प्रभु। तपाईँको रगतले मलाई एकपल्ट धोई शुद्ध अनि पवित्र पार्नुहोस्। तपाईँको सामर्थ्यमा मलाई सामर्थ्य तुल्याउनुहोस् अनि परमेश्वर पिता तपाईँको आत्माको अक्सन ममाथि तपाईँले खनाउनुहोस् भन्ने प्रार्थना तपाईँसित गर्दछु। सबै कुरा तपाईँलाई जिम्मा दिँदै यस जो हामीले पढेको वचन छ यसमा पनि तपाईँले आशिष दिनुहोस्। प्रार्थना धन्यवादलाई प्रभु येशू ख्रीष्टको नाममा चढाउँछु पिता, सुनि ग्रहण गर्नुहोस्, आमेन। अनि मेरो नाम चाहिँ हो अमोल तामाङ। मेरो जन्म चाहिँ कालिम्पोङ सहर है, कालिम्पोङ टाउनदेखि लगभग 20 किलोमिटर टाढो एउटा गाउँ छ, मनसङ भनिन्छ। अनि त्यहाँ मनसङमा मेरो जन्म 1997 है, 97 सालमा उता इन्डियाको मेरो जन्म भयो।
अनि मेरो जन्म चाहिँ बुद्धिस्ट परिवारमा भएको। अनि मेरो घरमा चाहिँ है मेरो बाबा आमा अनि मेरो मेमे, म जन्मिँदाखेरि अनि मेरो दाजु हुनुहुन्थ्यो जो हालैमा बित्नु पनि भयो। अनि यस्तो प्रकारले मेरो गाउँको बारेमा थोरै परिचय तपाईँलाई दिन्छु। मेरो गाउँमा चाहिँ पहिलादेखि नै जब त्यहाँनिर मान्छेहरू बस्न थाल्यो, त्यो गाउँ बसोबास हुँदा नै सुरुदेखि नै त्यहाँनिर कोही पनि क्रिस्चियन नभएको है, अरू डिनोमिनेसनको पनि त्यहाँनिर आउनै नसकेको। अनि पहिला पहिलादेखि नै है म जन्मिनुदेखि अगाडिदेखि नै है कोही त्यहाँनिर प्रचारकहरू आउँदा पनि त्यहाँनिर धेरै उनीहरूले के गर्थे अरे भन्दाखेरि चाहिँ पिट्थे अरे, खेद्थे अरे है, गाली गरेर धपाएर भगाइदिन्थे अरे। यो प्रकारको हाम्रो गाउँमा चाहिँ सबैजना है समाजले नै है क्रिस्टियनिटीलाई चाहिँ एकदमै घृणा गर्ने, एकदमै विरोध गर्ने। अनि म जब सानो थिएँ है, लगभग 7-8 वर्षको थिएँ होला, अनि मैले एउटा कुरा सुनेको थिएँ, एकजना दिदी हुनुहुन्थ्यो अरे मेरो गाउँमा जसले चाहिँ प्रभु पाएको रहेछ है, अर्को चर्चमा प्रभु पाएको रहेछ। अनि त्यही कारणले गर्दाखेरि है त्यो दिदीलाई पनि घरबाट पिटिकन निकालिदियो भन्ने कुरा मैले सुनेको थिएँ। अनि यो प्रकारले गर्दाखेरि है आजको दिनसम्म पनि मेरो गाउँमा चाहिँ है क्रिस्चियन छैन है। म नै त्यो दिदीको बादमा म चाहिँ है दोस्रो हुन्छु जसले चाहिँ प्रभुलाई विश्वास गरेँ। अनि त्यही परिवेशमा म हुर्किँदै थिएँ है। मेरो जो पनि धर्मको कट्टरपन्थी है, मेरो संस्कृतिको कट्टरपन्थीमा म हुर्किँदै बढेको। अनि यही प्रकारको है जुन है आस्थालाई लिएर अनि त्यो आस्थाको कट्टरपन्थीमा है जो पनि है मैले गरेको नै सत्य हो है, मैले जो पनि विश्वास गरेको छु त्यो नै ठिक हो, अनि जुन धर्ममा जन्म भएको छ त्यो धर्ममा हामी बढ्नुपर्छ, यो धर्मलाई हामीले त्याग्नु हुँदैन भन्ने यो प्रकारको धारणा लिएर बाँचेको थिएँ है सानोदेखि नै। अनि यही कुरा हामीलाई सिकाइन्थ्यो गाउँमा पनि है, धर्म परिवर्तन गर्नु हुँदैन है, धर्म परिवर्तन गर्नु भनेको चाहिँ सबैभन्दा ठुलो पाप हो भनेर उनीहरूले भन्ने गर्थे। अनि यस्तो प्रकारले है मेरो त्यो एउटा जीवन चाहिँ व्यतीत हुँदै थिए। अनि मेरो प्रभु पाउनुभन्दा अगाडिको केही कुराहरू म तपाईँहरूलाई राख्छु। अनि मैले लगभग म 10 वर्षको थिएँ, म क्लास 5 पढ्दै थिएँ है। त्यहाँदेखि जो पनि है प्रभु यीशु ख्रिस्ट भनेर चाहिँ त्यति बेला मैले अलिअलि चिनिएको, किन भन्दाखेरि क्लास 5 पढ्दाखेरि चाहिँ हाम्रो एउटा नेपालीको स्टोरी टेक्स्टमा चाहिँ किताबमा त्यहाँनिर प्रभु यीशु ख्रिस्टको बारेमा एउटा कथा नै हामीले पढ्नु पर्थ्यो। अनि त्यो कथामा चाहिँ के भनिएको थियो भन्दाखेरि चाहिँ एउटा साधारण तौरमा, एउटा न्यारेटिभ तौरमा त्यहाँनिर लेखेको रहेछ कि प्रभु यीशु ख्रिस्ट चाहिँ इजरायलमा जन्मिनु भएको अरे, अनि उहाँको सम्बन्धमा भविष्यवाणी भएको थियो कि उहाँ चाहिँ इजरायलको राजा हुनुहुन्छ। तर केही त्यहाँको व्यक्तिहरूले, पुजारीले, राजाले है डाहा गरेर चाहिँ उहाँलाई चाहिँ क्रुसमा मार्नुभयो भन्ने त्यो कथा चाहिँ मैले पढेको थिएँ क्लास 5 पढ्दाखेरि। अनि त्यो कथाले चाहिँ एउटा इम्प्रेसन चाहिँ के मनमा राखेको थियो भन्दाखेरि चाहिँ साँच्चै नै प्रभु यीशु ख्रिस्ट चाहिँ राम्रो मान्छे हुनुहुँदो रहेछ है, साह्रै नराम्रो मान्छे त होइन रहेछ है, जुन कुराले गर्दाखेरि चाहिँ हामीले चाहिँ घृणा गर्नुपर्ने। तर मेरो घृणा चाहिँ को प्रति थियो भन्दाखेरि चाहिँ जसले चाहिँ है उहाँले सिकाएको जो पनि आस्थालाई विश्वास गर्ने है, धर्मलाई विश्वास गर्ने है, हाम्रो जो पनि है कम्युनिटीमा हाम्रो जातहरूमा पनि है कतिजनाले प्रभुलाई अप्नाएको हामी देख्थ्यौँ। अनि उनीहरूप्रति साह्रै रिस उठ्छ है, उनीहरू के भएको हो, किन यस्तो गरेको है, हाम्रै धर्म राम्रो छ त है, हाम्रो संस्कृति नै राम्रो छ त भन्ने यस्तो मलाई हृदयमा लाग्थ्यो। अनि यो प्रकारले गर्दाखेरि है मलाई प्रभु यीशु ख्रिस्टप्रति चाहिँ है ऊ चाहिँ साह्रै नराम्रो मान्छे होइन रहेछ, एकदमै राम्रै मान्छे रहेछ, तर नराम्रो मान्छेले चाहिँ उहाँलाई क्रुसमा मार्नु भएको त्यो कथा चाहिँ मैले पढेको थिएँ। अनि त्यो कथाले गर्दाखेरि अलिकति इम्प्रेसन है हृदयमा जागेको थियो। अनि त्यसको बादमा हाम्रो स्कुलदेखि माथि चाहिँ एउटा रोमन क्याथोलिक चर्च छ। अनि एक दिन एसेम्ब्लीमा चाहिँ त्यो रोमन क्याथोलिकको फादरहरू आएर अनि त्यहाँको कति चर्च मेम्बरहरू आएर चाहिँ एउटा न्यू टेस्टामेन्ट बाइबल है हामी स्टुडेन्ट्सहरूलाई सित्तैमा बाँड्न थाल्यो। अनि उनीहरूले के पनि भनेन, अनि हामीले पनि खुसी भएर है के बाँड्दैछ भनेर हामीले पनि एक एकवटा पायो। अनि मैले चाहिँ नेपाली बाइबल पाएको थिएँ रहेछु, अनि मेरो दाजुले चाहिँ इङ्ग्लिस बाइबल पाएको रहेछ। अब हामीले के गर्यो भन्दाखेरि चाहिँ है कसैले गिफ्ट दिएको हामीले फाल्नु हुँदैन भन्ने थियो। अनि घरमा लगिकन जो पनि हामीले पूजा गर्ने स्थान छ है, त्यहाँनिर हामीले के भन्छ, त्यहाँनिर पूजा गर्ने कोठामा त्यहाँनिर हामी लक्ष्यमा चाहिँ त्यो बाइबल चाहिँ लगेर राख्यो, जे भए पनि एउटा धर्म पुस्तक हो भनेर है। पढ्नु चाहिँ पढेन तर पनि है केही एउटा है आदर गरेर चाहिँ हामीले लक्षणमा राख्ने गर्थ्यो। अनि त्यो प्रकारले है जब पनि मैले प्रभु पाइन्जेलसम्म त्यो मेरो घरमा नै थियो। तर बिस्तारै बिस्तारै मेरो व्यक्तिगत जीवनमा चाहिँ है एउटा के भनौँ, एउटा साथीहरूको सङ्गतमा भइकन एउटा पापको लक्षणहरू देखिन थाल्यो क्या। सानोमा त के लाग्थ्यो भन्दाखेरि चाहिँ म त राम्रै छु, म त ठिकै छु जस्तो लाग्थ्यो है। सानो उमेरमा त 10-12 वर्षमा त त्यो प्रकारको नराम्रो आदतहरू पनि हुँदैन। तर बिस्तारै बिस्तारै है क्लास 5 को एन्डतिर के कुरा भयो भन्दाखेरि मेरो घरबाट चाहिँ स्कुल जाँदाखेरि अलिकति है बिचमा चाहिँ एउटा सानो जङ्गलको भाग पर्थ्यो। अनि मेरो सिनियर्सहरूले चाहिँ जति पनि है त्यहाँनिर है त्यो बाटो भएर जान्थ्यो, उनीहरूले चाहिँ जे पनि है सिगरेटहरू खाने कुराहरू, खैनीहरू खाने कुराहरू चाहिँ त्यहीँ जङ्गलकै एरियामा उनीहरूले खाने गर्थ्यो है, मान्छेले देख्छ भनेर। अनि मेरो सिनियर क्लास 6 को मेरो साथीहरू नै थियो, अलि मभन्दा सिनियर थियो, उनीहरूले चाहिँ पहिल्यै सिकिसकेको थियो रहेछ खैनी खान। अनि बादमा के भयो भन्दाखेरि चाहिँ उनीहरूले पनि अप्रोच गर्न थाल्यो, लो साथी खानुपर्छ हौ, के हुँदैन यो खैनी चेप्दा त के हुँदैन भन्न थाल्यो। अनि कति उनीहरूले सम्झाउँदा सम्झाउँदा है भन्दा भन्दा चाहिँ ल नि त खाइदिउँ न कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ है मलाई अलिकति खैनी दियो तिनीहरूले नै। अनि मैले यस्तो चेपेर है मेरो ओठमा चेपेँ, अनि कता कता झन झन झन् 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 भएको जस्तो लाग्यो है, अलिअलि मातेको मातेको जस्तै हुँदो रहेछ सुरुमा त। अनि घरिघरि उल्टी आउला जस्तो पनि हुन्छ, कोक आएको जस्तो पनि हुन्छ। अनि एच म त खाँदिनँ भने। अनि भोलिको दिनदेखि फेरि हच खान तँलाई त केही भएन त, राम्रो हुन्छ त भनेर साथीले खिलाउन थाल्यो, खिलाउन थाल्यो है। एक महिना जस्तो साथीले फ्रीमै दियो क्या मलाई। अनि त्यसको बादमा अब अलिकति लत लाग्दो रहेछ खाँदा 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 खाँदा। अनि मैले एक दिन साथीलाई, साथी खाइदिउँ न भनेको त तँलाई त कति पाल्नु, आफै किनेर खान अरे लास्टमा। अनि छक्कै पऱ्यो, हिजो अस्तिसम्म चाहिँ आफै दिँदैछ, अहिले त किनेर खा भन्छ, ल ल तँलाई म देखाइदिन्छु भने। अनि घरमा गयो, अनि घरमा गएर डाइरेक्ट दोकानमा त किन्नु सक्दैन, घरमा भन्यो भने त फेरि पिट्छ है, आमा बाउसित नराम्रो हुन्छ। अनि के गरेँ, एकजना दाजु मेरो घरमा आइरहनुहुन्थ्यो, अनि उहाँले चाहिँ मलाई दोकान पठाइरहनुहुन्थ्यो है, 10 रुपियाँको केही किन्दैछ भने मलाई 5 रुपियाँ दिनुहुन्थ्यो हो, 5 रुपियाँ चाहिँ तँ खा, अरू 10 रुपियाँको मलाई केही लगाइदिए है, सिगरेट लगाइदिए, के के लगाइदिए भन्नुहुन्थ्यो। अनि त्यो दाजुले मलाई एक दिन सिगरेट पठाउनु भयो है, 10 रुपियाँको सिगरेट लगाइदिए, 5 रुपियाँ तँ खा भनेर। अनि मैले पनि बुद्धि लगाएँ, अब चाहिँ म किन्छु भनेर। अनि टक्कै दोकान गएँ, अनि अङ्कल फल्ना फल्ना अङ्कलले सिगरेट दिनु भनेको छ नि, अझै एउटा बाबा खैनी पनि दिनु भनेको छ भनेर भने हो। अनि दियो है, केही पनि प्रश्न गरेन। अनि दिएर मैले लुकाएर गोजीमा राखेँ। अनि यसो सोच्दै थिएँ क्या, अब अलिकति दुष्ट विचार मनमा आयो एक है, अब मैले त त्यो एक खुराक मात्रै खाँदै थिएँ रहेछु। अनि त्यसले मलाई अलिकति असर गर्नु छोडेको थियो। पहिला त सुरु सुरुमा रिङ्गाटो लाग्थ्यो, बादमा त असर छोड्यो त्यसको। बादमा त्यसको असर हराइसकेर चाहिँ अब मलाई के भयो भन्दाखेरि चाहिँ अब चाहिँ 2 जग्गा या त 4 जग्गा चेप्नुपर्छ होला है, त्यो प्रकारको फिल गर्नुको लागि भनेर मैले एक रात चाहिँ 4 जग्गा चेपिदिएँ है, यहाँ पनि चेपिदिएँ, यहाँ पनि चेपिदिएँ, यहाँ पनि चेपिदिएँ, यहाँ पनि चेपिदिएँ। म खालि 11 वर्षको थिएँ है, क्लास 10 पढ्दै थिएँ, क्लास 5 पढ्दै थिएँ। अनि एकछिनमा त मलाई यति साह्रो रिङ्गाटो चल्यो, यति साह्रो उल्टी आउला जस्तो भयो। अनि आमालाई पनि भने, आमा मलाई त पुरा साह्रो भयो, म त के भयो भयो भने। अनि टोइलेट गएँ, उल्टी गरेँ, उल्टी गरेको गरेकै छ, उल्टी गरेको गरेकै छ। अनि त्यो प्याकेटहरू लुकाइदिएँ। अनि आमाले भन्नु थाल्यो, ला यसलाई त सिन्डे लागेछ, यसलाई भूत लागेछ भन्नुभयो। अनि आमाले त पूजाहरू गर्नु थाल्यो, यताउता गर्नु थाल्यो हो। आमालाई थाहै छैन कि छोराले चाहिँ खैनी खाएर बिमार भएको भनेर। अनि त्यस्तो हुँदा हुँदा साह्रो पऱ्यो। अनि त्यो रात म सुतेँ। अनि भोलिदेखि ओहो यो त नराम्रो कुरा रहेछ भनेर चाहिँ भोलिको दिन मैले के गरेँ भन्दाखेरि चाहिँ जो साथीले मलाई सिकाए त्यसको हातमा मैले त्यो थमाइदिएँ है, आजदेखि है म त्यो खैनी खाँदिनँ भनेर। त्यो प्रकारले सानो उमेरमा नै मलाई एउटा खैनी खाने लत लागेको थियो। बादमा चाहिँ मैले त्यो छोडेँ। अनि त्यस्तो समय बित्दा बित्दा जाँदाखेरि चाहिँ सायद क्लास 8 मा पढ्दै थियो होला है, मेरो त्यही साथीहरू फेरि पनि खैनीदेखि प्रमोसन भएर सिगरेटमा पुगेछ। अनि सिगरेट उनीहरूले पनि सिगरेट खान्थ्यो। अनि मलाई पुरा डर लाग्थ्यो, किनकि मेरो दाजु चाहिँ त्यो स्कुलमा सिनियर थियो। अनि मेरो दाजुले थाहा पायो भने चाहिँ मलाई पुरा कराउने, पुरा पिट्ने हो। अनि तिनीहरूले मलाई एउटा ट्रिक्स के सिकायो भन्दाखेरि चाहिँ सिगरेट खाँदा तैँले देब्रे हातले खानु, देब्रे हातले खायो भने चाहिँ तेरो दाहिने हात गनाउँदैन है, तेरो दाजुले दाहिने हात। साँच्चै नै मैले त्यस्तो गर्थ्यो हो। अनि देब्रे हातले सिगरेट खान्थेँ। अनि दाजुले चाहिँ घरमा आएर सुँघ्थ्यो, मलाई पुरा स्ट्रिक्ट गर्थ्यो मेरो दाजुले, यसो दाहिने हात देखाइदिन्थे, अनि यस्तो सुँघ्ने यस्तो गर्थ्यो, अन्त यसो डेरी आँखाले हेरिकन जान्थ्यो। अनि त्यो प्रकारको त्यस्तो एउटा दुष्ट विचारहरू है, यस्तो दुष्टपनमा हुर्किँदै हुर्किँदै थिएँ। अनि बिस्तारै बिस्तारै क्लास 10 पढ्दाखेरि है त्यो सिगरेटको लत जो पनि थियो एडिक्सन, त्योदेखि अलिकति माथि बढ्यो मेरो है। क्लास 10 पढ्दाखेरि है साथीहरूले फेरि नयाँ कुरा इन्ट्रोड्युस गर्यो मेरो लाइफमा है, त्यो चाहिँ गाँजा अरे हो। त्यो खाएपछि चाहिँ यति साह्रो मजा आउँछ, यति साह्रो मजा आउँछ अरे। ल नि त त्यसो भने ट्राई गरिदिउँ न भन्दाखेरि चाहिँ मैले फर्स्ट ट्राई गरेको त्यो रात चाहिँ है मेरो गाउँमा सायद एउटा घेवा थियो होला। अनि त्यसको राति चाहिँ हामी हाम्रो गाउँमा एउटा मन्दिर हुन्छ, अनि मन्दिरको माथि भित्तामा लुकेर चाहिँ हामी त्यहाँ कोही मान्छे आउँदैन भनेर गाँजा खान गयो। अनि हाम्रो दुईवटा सिगरेटमा हामीले भरेको थियो। अनि साथीहरूलाई भने ले ले एउटा म डल्लै खाइदिन्छु भनेर। अनि बादमा जब त्यो सेवन गरिसकेर म है त्यहाँनिर ओह्रालो सिँढी झर्दै गएँ, अनि मलाई त एकदम घन्टी बजे जस्तो लाग्छ हो, कहाँ पूजा भएको जस्तो लाग्छ, हावा चलेको जस्तो लाग्छ। अनि यसो हेऱ्यो कोही पनि छैन, सबै जग्गा खाली छ। अनि मलाई त भित्रबाट साह्रो पर्दै गयो, त्यसको मात लाग्दो रहेछ 81 मात, म त नयाँ नयाँ भएर होला यति साह्रो साह्रो परेको। अनि मलाई भने साथी मलाई साह्रो पऱ्यो, मलाई घर लगिदेऊ, म सक्दिनँ अब यसलाई थाम्नु। अनि साथीहरू पनि डरायो, ला हो अब यो घर गयो भने त यो घरमा बौलिन्छ है, मेरो आमा बाउले थाहा पायो भने तिनीहरूको आमा बाउले पनि थाहा पाउँछ भने तिनीहरूले त मलाई लुकाएको लुकाएकै जङ्गलमा लुकाएको लुकाएकै है अर्काको बारीतिर। अनि म त मान्छे आयो कि मान्छे आयो, मान्छे आयो कि मान्छे आयो भन्छु, भरे तिनीहरूले यसो हेर्दाखेरि त त्यो मसिमको थाङ्ग्राहरू हुँदो रहेछ है। मेरो त पुरै पक्लै भइसकेको थियो है त्यो रातसम्म त। अनि साथीहरूले लान्छ, धारातिर लान्छ, टाउको नुहाइदिन्छ, के के खिलाइदिन्छ, जलजिराहरू खिलाइदिन्छ, भएन अब है त्यो बसिसकेको रहेछ। अनि यो प्रकारले गर्दाखेरि है त्यो रात मुस्किलले लुकाएर लुकाएर एकजना साथीको घरमा मलाई सुतायो। अनि भोलि बिहान नै मलाई चाहिँ घर पठाइदियो है। त्यो प्रकारको सुरु सुरुमा त्यो प्रकारको अनुभव, ओहो अब छुदिनँ भने त भयो, तर बिस्तारै बिस्तारै फेरि साथीहरूले देखाउन थाल्यो, फेरि खान थाल्यो, बिस्तारै बिस्तारै त्यसको पनि लत बस्दै गएको है, त्यहाँदेखि बिस्तारै बिस्तारै लत बस्दै गयो। अनि त्यसको बादमा है 11 12 पढ्नको निम्ति चाहिँ म कालिम्पोङमै बसेँ। अनि कालिम्पोङमा बस्दाखेरि चाहिँ म पिजीमा बसेको थिएँ। अनि पिजीमा त्यति साह्रो है त्यहाँनिर स्ट्रिक्ट भएको कारणले गर्दाखेरि अब त्यति साह्रो बदमासी गर्न पाएन। तर जब क्लास 12 सक्यो अनि हामी मेरो साथीहरू थियो, अनि हामी चाहिँ अब कलेज पढ्दाखेरि चाहिँ हामी रुम रेन्ट लिएर बस्नुपर्छ। अब रुम रेन्ट बस्दाखेरि चाहिँ हामी कसैलाई है गाउँको मान्छे नभएको ठाउँमा बस्नुपर्छ, ताकि हामी चाहिँ मजाले इन्जोय पनि गर्नुपर्छ, पढाइ पनि गर्नुपर्छ है। अब कलेज पढ्दाखेरि चाहिँ भन्दाखेरि हाम्रो है त्यहाँनिर है सल्लाह भएको थियो। अनि हामीले है त्यो बस्नुको लागि रुमहरू खोज्न थाल्यो, रुम खोज्न थाल्यो। अनि त्यो रुम चाहिँ कहाँ पायो भन्दाखेरि चाहिँ एल्सदाई सेवाघरको अलिकति तल है सिट फार्ममा त्यहाँनिर एउटा रुम पाएँ। तर बादमा गएर थाहा पाएँ कि त्यो रुमको जो पनि आन्टी चाहिँ हाम्रो गाउँकै रहेछ भनेर। अनि साथीहरूलाई भन्यो ओहो नबसौँ हौ यहाँनिर, मलाई त मन परेको छैन, टाढो पनि भयो। अनि मैले भने यहाँ नबसौँ भन्दाखेरि चाहिँ साथीले भन्यो होइन यहीँ बस्नुपर्छ हो, त्यसो भने हामी अरू जग्गा बस्दैन, तँ बसेस् भने चाहिँ यहीँ बस्नुपर्छ, हामी अरू जग्गा बस्दैनौँ भन्यो। अनि साथीहरूको करले म त्यहाँनिर बस्न थालेँ। अनि कलेज पढ्दाखेरि चाहिँ बिस्तारै बिस्तारै फेरि पनि त्यो गाँजाको एडिक्सनमा अनि त्यो सिगरेटको एडिक्सनमा त्यतिकै जीवन है बित्न थाल्यो। पढाइ पनि अलिकति ढिला ढिला हुँदै गयो। अनि म जब घरमा आएको थिएँ एक समयमा, अनि घरमा आउँदाखेरि चाहिँ राति यति साह्रो भइसकेको थियो कि राति गाँजा नखाइकन फेरि चाहिँ निद्रै नलाग्ने हो। अनि टक्कै गाँजा खाएपछि त्यो गाँजाको जो पनि है ट्रिप भेट्छ है, त्यसको नसा पाउँछ। अब त्यो नसाले मात्रै, त्यो नसामा मात्रै निन्द्रा लाग्ने है, त्यो नसा बिना निन्द्रै नलाग्ने, त्यो प्रकारको जीवन भएको थियो। तर आमा बाउलाई केही पनि थाहा छैन है, मेरो गाउँमा पनि कसैलाई थाहा छैन। म यति साह्रो बिग्रिसकेको थिएँ, तर एउटा के भनौँ, एउटा ढोङ्गी तौरमा जीवन है, अरूको अगाडि चाहिँ राम्रो देखा पर्थ्यो, अरूको अगाडि चाहिँ है हाम्रो भाइहरू बजारमा राम्रोसँगले पढ्दैछ, कलेज राम्रोसँगले पढ्दैछ, यिनीहरूले केही पनि नराम्रो कुराहरू खाँदैन, तर भित्रभित्री चाहिँ हामीले सबै कुरा है यस्तो यस्तो खाने गर्थ्यौँ। अनि त्यस रात म घरमा सुतिरहेको थिएँ। अनि राति निन्द्रै लागेन, छटपट लाग्यो छटपट लाग्यो छटपट लाग्यो छटपट लाग्यो, के गरौँ के गरौँ के गरौँ भयो। अनि अब गाँजा खाउँ भनेको थिएँ, तर गाँजा खानुको लागि त्यो सिगरेटै सकेको रहेछ। अनि अब के गरौँ भन्दाखेरि चाहिँ साथीले एकपल्ट सल्लाह दिएको थियो क्या, बाइबलको पेपरमा पनि बेरेर खाँदा हुन्छ त, त्यो पनि एउटा क्याप्सन पेपर जस्तै हो भनेर सल्लाह दिएको थियो। मलाई यसो सोद्धाखेरि याद आयो, ओहो क्लास 5 मा पाएको बाइबल छ है, घरमा राखिरहेको छु। अनि के गरेँ भन्दाखेरि चाहिँ है टक्कै गएर त्यो बाइबल निकालेँ, पछाडिबाट च्यातेँ मैले, थाहा छैन कति हो रेफरेन्सहरू थियो कि अब त्यहाँनिर रेभुलेसन थियो थाहा छैन। अनि त्यो च्यातेर है त्यसमा गाँजा भरिकन है त्यो राति मैले खाएँ है। धन्य प्रभुले है स्वर्गबाट आएका है, स्वर्गबाट आगो फाल्नु भएन।
मलाई डर लाग्छ त्यति बेला है, खाँदै गर्दाखेरि चाहिँ माथिबाट आगो आएर मलाई भस्म पारिदिएको भए के हुन्थ्यो होला भनेर पुरा डर लाग्छ अहिले पनि। अनि यो प्रकारले जीवन व्यतीत हुँदै थिएँ। अनि म कालिम्पोङ फर्केँ। अनि कालिम्पोङमा पनि त्यही प्रकारको लाइफ हाम्रो चल्दै थियो है, पढाइ पनि हुँदै थियो है, पढाइ नहुँदाखेरि त्यही प्रकारको जीवन चल्दै थियो। अनि म बसेको रुममा चाहिँ त्यसको रुमको माथिल्लोपट्टि चाहिँ मेरो पुरानो साथी रहेछ है, जो पनि पहिला पुरा बिग्रेको नै थियो, तर प्रभु पाइकन चाहिँ त्यो मान्छे एकदमै सुध्रेको है, केही कुरा नखाने, सेवा सङ्गति, प्रभुको कुरा मात्रै गर्ने। अनि पहिला त हामी बेस्ट फ्रेन्ड थियो, अनि बादमा गएर त अब साथी नै अर्कै भइगयो। अनि हाम्रो त्यति बेला साह्रै मिल्थेन है अब। अनि उनीहरू चाहिँ मेरो रुममा आउँथ्यो, अनि मेरो रुममा आएर चाहिँ प्रभुको कुराहरू सुनाउने, अनि मलाई पुरा रिस उठ्ने त्यो हुँदाखेरि चाहिँ है। मेरो पनि तिनजना साथीहरू थियो, हामी पनि पुरा पुरै त्यहाँनिर डिस्कस हुने। तिनीहरूले चाहिँ प्रभुको वचन सुनाएको सुनाएकै सुनाएको सुनाएकै है, प्रभु येशू ख्रीष्टमा उद्धार मुक्ति छ, प्रभु येशू ख्रीष्ट नै साँचो परमेश्वर। अनि म चाहिँ यहाँनिर है मेरो बुद्ध नै ठुलो हो, मेरो बुद्धले मुक्ति दिन्छ, मेरो बुद्ध साँचो परमेश्वर हो, मेरो बुद्धले पनि हामीलाई स्वर्ग लान्छ। यति साह्रो डिबेट हुन्थ्यो, यति साह्रो डिबेट हुन्थ्यो। त्यो डिबेट गर्दाखेरि अब डिबेटको लागि त केही उयो चाहियो नि है, पोइन्ट्सहरू चाहियो। त्यो पोइन्ट्सको लागि पनि मैले के स्टडी गर्थेँ भन्दाखेरि चाहिँ मेरो बुद्धिज्म जो पनि छ है, इन्टरनेटबाट सर्च गर्थेँ है, के के निकाल्नुको लागि हाम्रो धर्ममा भएको राम्रो राम्रो कुरा तिनीहरूलाई सुनाइदिन्छु भनेर। अनि त्यो प्रकारले गर्दाखेरि कति नलेजहरू पनि है त्यति बेला भयो। अनि त्यति बेला चाहिँ हाम्रो रुममा यति साह्रो अशान्ति भएको थियो क्या, बिहानदेखि बेलुकासम्म धर्मकै मात्रै कुरा, बिहानदेखि बेलुकासम्म धर्मकै मात्रै कुरा, तिनीहरू आएर पनि धर्मकै मात्रै कुरा गर्ने, आम्मा हामीलाई त वाक्कै भइसक्यो, वाक्कै भइसक्यो। अनि मैले त्यो साथीलाई भने, साथी हामी यहाँनिर पढ्नु आएको, हामी यहाँनिर धर्मको कुरा गर्नु आएको होइन। अब के गरौँ भन्दाखेरि चाहिँ यदि अब तिमीहरूले भनिसक्यौ भने चाहिँ अब यो कुरा यहीँ राखौँ, तिमीहरूको परमेश्वर सत्य हो भने हाम्रो हृदय बदलाउँछ, तिमीहरूले जति भनेको छ हो, हामीले पनि भनेको कुरा हामीलाई सत्य लागेको छ, अब तिमीहरूले पत्याउ नपत्याउ तिमीहरूको हातमा छ। तर आजदेखि उसो चाहिँ हामी यो घरमा चाहिँ यो रुममा चाहिँ हामी धर्मको कुरा गर्दैनौँ भन्दाखेरि चाहिँ ल उनीहरूले पनि ल आजदेखि चाहिँ हामीले चाहिँ तिमीहरूलाई पनि नसुनाउने, तिमीहरूले पनि मलाई नसुनाउने है, यो प्रकारको एउटा एग्रिमेन्ट है हाम्रो बिचमा भएको थियो। अनि 2000 त्यो समयमा लगभग 2016 को सेप्टेम्बर महिनामा अनि हामीले चाहिँ कलेजबाट आउँदाखेरि चाहिँ एउटा पिक्चरहरू लिएर आइबस्थ्यो है। त्यति बेला पुरा मुभीहरू हेर्ने ट्रेन्डहरू थियो। अनि हामीले फोनमा के के पिक्चरहरू डाउनलोड गरिकन लाउने गर्थे। अनि एक दिन के हो भयो भन्दाखेरि मेरो साथीले है, एउटा क्रिस्चियन साथी रहेछ, अनि एउटा पिक्चर हेर्छस् भन्यो। अन्त हेर्छु नि हौ, देन भन्यो। तर क्रिस्चियन पिक्चर हो नि फेरि, हेर नि त कि ल ल हेर्छु न के हुन्छ। अझ मलाई त त्यो पिक्चर हेरेर अझ नराम्रो कुरा देखेँ कि त्यसलाई भन्नुको लागि चाहिँ है, एडभान्टेजको लागि चाहिँ मैले हाल्दैन भने। अनि उसले मलाई दुईवटा मुभी हालिदियो है। पहिलो पिक्चर चाहिँ एउटा सन अफ गड भन्ने पिक्चर थियो, प्रभु येशू ख्रीष्टको लाइफको आधारित रहेछ। अनि दोस्रो चाहिँ एउटा रेजन भन्ने पिक्चर थियो, त्यो चाहिँ उहाँको बौरी उठाइको विषयमा चाहिँ त्यहाँनिर एउटा पिक्चर बनाएको रहेछ। अनि मैले हेर्दै थिएँ, हेर्दै थियो, मेरो साथीले पनि हेर्दै थियो। अनि जब प्रभु येशू ख्रीष्ट बौरी उठ्नु भएको जो पनि त्यहाँनिर एउटा सिनेमेटिक तौरमा देखाएको थियो क्या त्यो पिक्चरमा। अनि त्यो देख्दाखेरि त्यहाँ कसो न कसो मैले आफूलाई आफूलाई प्रश्न गर्न थालेँ क्या, ओहो साँच्ची नै प्रभु येशू ख्रीष्ट त बौरी उठ्नु भएको हो भने त उहाँ नै सत्य हुनुहुन्छ त, के उहाँ सत्य हुनुहुन्छ भन्दाखेरि चाहिँ त्यो पिक्चरमा जो पनि उहाँको बौरी उठाएको कुराहरू देखाएको थियो। अनि त्यो कुराले त मलाई मेरो जीवनमा अलिकति भए पनि प्रभाव पार्यो क्या, ताकि मैले आफूलाई आफूलाई प्रश्न गर्न थालेँ, साँच्चै नै तिनीले भनेको कुरा त सत्य त होइन भन्ने कुराहरू। अनि जुन प्रकारको अर्को पिक्चर हेर्दाखेरि चाहिँ the life of Lord Jesus क्राइस्टमा चाहिँ है त्यहाँनिर प्रभु येशू ख्रीष्टले जिउनु भएको जीवन, उहाँले भन्नुभएको त्यहाँनिर वचन नै कोट गरेर त्यहाँनिर डायलगहरू बताएको रहेछ। अनि यस्तो प्रकारको वचनहरू है, सामर्थ्य वचनहरू उहाँले भन्नुभएको रहेछ। अनि त्यो वचनले त के गर्यो, डाइरेक्ट हृदयमा त्यो वचनहरू आउन थाल्यो है, त्यो वचनले त्यो स्थान पाउन थाल्यो। अनि बिस्तारै बिस्तारै है प्रभुले त्यही माध्यमद्वारा मेरो जीवनलाई परिवर्तन है, मेरो सोचाइलाई है परिवर्तन गर्दै लानुभएको थियो रहेछ। अनि बिस्तारै बिस्तारै मेरो हृदयमा एकदमै उथल पुथल हुन थाल्यो है। यति साह्रो कठोर बनाएर राखेको थिएँ मैले आफ्नो हृदयलाई है, त्यहाँदेखि त एकदमै उथल पुथल हुन थाल्यो है, एकदमै हृदयमा त एकदमै गडबडी हुन थाल्यो है। हृदयले प्रश्न गर्न थाल्यो साँचो परमेश्वर को हो भनेर है, भित्रभित्र प्रश्न गर्न थाल्यो साँचो परमेश्वर को हो भनेर।
अनि मलाई त एकदमै अशान्ति भइसक्यो, अब यो कुराले त अशान्ति है, वास्तवमा सत्य के हो है, वास्तवमा सत्यलाई जान्ने चाहिँ एकदमै चाहत भएको भित्रबाट। अनि त्यस्तो हुँदा हुँदा नै मैले मेरो साथीलाई है, जो पहिला मैले एग्रिमेन्ट गरेको थिएँ अब हामी यस्तो कुरा गर्दैनौँ भनेर, अनि मैले साथीलाई बोलाएँ। अनि साथीलाई एक दुईवटा क्वेसन सोधेँ है, साथी मैले बुझिनँ अस्ति तिमीले भनेको बुझाउन भन्दाखेरि चाहिँ अझै उनीहरूले चाहिँ मजाले अझै गहिरो नापमा चाहिँ परमेश्वरको वचन उनीहरूले बुझाउन थाले। अनि बिस्तारै बिस्तारै है त्यो परमेश्वरको वचनप्रति मेरो है तृष्णा बढ्दै गयो है, अझै बुझ्नु मन लाग्ने है, के हो भन्ने जान्नु मन लाग्ने है, प्रभु येशू ख्रीष्टको बारेमा, उहाँको जीवनको बारेमा, बलिदानको बारेमा है अझै बुझ्न मन लाग्ने है, जति उनीहरूले सुनाउँदाखेरि चाहिँ अझै सुनु सुनु लाग्ने भएको थियो। अनि यो प्रकारले बिस्तारै प्रभुले मेरो हृदयलाई तयारी पार्नु भएको क्या मुक्तिको लागि त्यति बेला। अनि मैले त यो कुरा बुझ्थेन। अनि तब के भयो भन्दाखेरि चाहिँ लास्टमा मैले सोद्धा सोद्धा है उनीहरूले पनि भन्दा भन्दा चाहिँ अझै त्यो परमेश्वरको वचनले साँच्चै नै काम गर्दो रहेछ है। मैले आफ्नो जीवनमा अनुभव गरेको, हामीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ सुनाइरहनु पर्ने रहेछ है। मेरो साथीले पनि एक दिन मात्रै एकपल्ट मात्रै सुनाएर छोडिदिएको भए त्यो सायद मेरो जीवनमा काम गर्थेन होला। तर एकहोरै वाक्कै भइन्जेल सुनायो, वाक्कै भइन्जेल झगडा भइसक्यो, झगडा भइसक्यो हो, त्यहाँनिर पुरै फाइट पर्ला जस्तो भइसक्यो, वचन सुनाएको वाक्कै भइसक्यो। लास्टमा चाहिँ मेरो साथीलाई अब तिमीले नसुनाऊ भनी लास्टमा त्यतिसम्म भएको थियो। तर बिस्तारै बिस्तारै उनीहरूले सुनाएको वचन त बिस्तारै बिस्तारै काम गर्दो रहेछ है। मनमा त्यो वचनले नै के गर्दो रहेछ, त्यो प्रश्नहरू उब्जाउँदो रहेछ। अनि यो प्रकारले गर्दाखेरि है मेरो जीवनमा प्रभु येशू ख्रीष्टलाई चिन्ने है तृष्णा है मैले बढेको अनुभव गर्न सकेँ। अनि एक रात चाहिँ यस्तो भयो है, मेरो साथीको बर्थडे थियो। अनि मेरो साथीको कसैले मलाई पानी यसो लगाइदियो भए राम्रो हुन्थ्यो होला। साथीको बर्थडे थियो। अनि साथीको बर्थडेको बेलामा चाहिँ अब हामी चाहिँ एकदमै इन्जोय गर्नुपर्छ है, बर्थडे सेलिब्रेट गर्नुपर्छ भनेर है साथीहरूले रमहरू ल्याएको थियो, अनि त्यस प्रकारको गाँजाहरू थियो, सिगरेटहरू हर प्रकारको। अनि हामीले त्यहाँनिर म्युजिक एरेन्जमेन्ट पनि गरेको थियौँ। अनि हामीले त्यति बेला चाहिँ अब राति भएपछि खानाहरू खाएर त एकदमै ड्रिङ्क्सहरू गर्न थाल्यो। अनि होस् अहिले ड्रिङ्क्सहरू गर्दै थाल्यो। अनि त्यस प्रकारको स्मोकहरू पनि गर्दै थाल्यो। बिस्तारै बिस्तारै है हामी एकदमै सबैजना है एकदमै माथिको अवस्थामा भएको थियो। अनि लगभग त्यति बेला 12हरू बजेको थियो होला। अनि हाम्रो कारणले गर्दाखेरि त्यो सोसाइटीको मान्छेलाई पुरा डिस्टर्ब भएछ त्यति बेला। अनि पुरा गाली गर्न थाल्यो बाहिरबाट, हामीलाई त केही पनि निदो छैन, हामीलाई त मात्नु पाइनु भयो, खानु पाइनु भयो। अनि बादमा के भयो भन्दाखेरि चाहिँ उनीहरूले त्यही रिस उठेर रहेछ बाहिरको जति पनि मेन स्विच नै अफ गरिदियो। अनि अचानक अन्धकार भयो। अनि मैले त्यति साह्रो है त्यो नसल पदार्थ सेवन गरिसकेको थिएँ रहेछ कि मलाई त त्यति बेला अचानक बत्ती जाँदाखेरि त थाम्नै साह्रो परेको, मलाई त एकदमै उल्टी आउन थाल्यो, एकदमै उल्टी आएर कस्तो साह्रो पऱ्यो है, म त मर्लै जस्तो है, मेरो छाती पल्टिँलाई जस्तो है, रिङ्गाटो लाग्दैछ, हुई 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 रिङ्गाटो लाग्दैछ। अब मनले भन्दैछ है, मनले अब तँ बाँच्दैनस्, अब तेरो दिन अन्तिम यही हो है, तेरो अन्तिम दिन अब सक्दैन, तैँले यो यति बेसी खाएको छस्, अब त्यो शरीरले थाम्नै नसकेको है, मुटु ढुक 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 गर्दैछ। अनि म त के गरौँ के गरौँ के गरौँ के गरौँ। अनि म के गरेँ भन्दाखेरि चाहिँ है त्यो मातेको बेलामा एउटा दैलोको कुनामा गएछु। अनि मैले प्रभुलाई प्रार्थना गरेछु, यति मात्रै, प्रभु मलाई बचाउनुहोस् भनेर। अनि मलाई अलिकति रिलिफ भएको जस्तो फिल भयो। अनि म त्यो राति अलिकति राम्ररी सुत्न सकेँ। अनि भोलि बिहान त मेरो साथीहरूले मलाई हेरेर हाँस्दै रहेछ, ओए तैँले त यीशुलाई पो प्रार्थना गर्दै थिइस् त, के भयो तँलाई भनेर। अब मलाई पुरा खिल्ली दिनु थाल्यो त्यो दिनदेखि। अनि बिस्तारै बिस्तारै मेरो तृष्णा बढ्दै गयो। अनि मैले भने, मेरो दाजुलाई एकपल्ट भनेको थिएँ, दाजु अब म क्रिस्चियन हुनु पऱ्यो, मलाई त साह्रै मन पऱ्यो, म त क्रिस्चियन हुन्छु नि भन्दाखेरि दाजुले भन्नुभयो, अँ तँ जेसुकै गर है, तँ जेसुकै हो, तर पहिला त्यो खुट्टामा उभि है, आफ्नो काम गर है, जब तँ सेटल हुन्छस् है, जब तँ आफ्नो खुट्टामा उभिन्छस् तँ जेसुकै गर हामी भन्नु, तर अहिले चाहिँ तैँले यस्तो कुरा नगर है भन्नुभयो। मेरो दाजुलाई मात्रै म यो कुरा भनेको थिएँ। अनि त्यसको बादमा मेरो है मनमा त भयो कि प्रभु येशू ख्रीष्ट नै सत्य परमेश्वर हुनुहुँदो रहेछ, उहाँ मात्रै मुक्तिदाता हुनुहुँदो रहेछ है, उहाँद्वारा मात्रै हामी स्वर्ग जाने रहेछ भन्ने कुरा त थाहा पाएँ। तर पनि हृदयलाई अलिकति कठोर बनाएँ कि अहिले होइन प्रभु, तर बादमा गर्छु, अहिले गर्दिनँ बादमा गर्छु, किनकि अहिले गरेँ भने चाहिँ न मेरो आमा बाउले मलाई एक्सेप्ट गर्छ, न मेरो गाउँ समाजले नै मलाई एक्सेप्ट गर्छ।
अनि मैले आफ्नो हृदयमा त्यो कुरा पचपन गरिरहेको थिएँ। अनि कन्भोकेसनको 2016 को कन्भोकेसनको पहिलो दिन है, दोस्रो दिन आइतबारको बेलुका मेरो साथीले मलाई इन्भाइट गर्यो है कन्भोकेसनमा। अनि म पनि त्यहाँनिर गएँ, खुसी भएर गएँ है, प्रभुको वचन सुन्नु पाउँछ भनेर त्यो प्रकारको एउटा अनुभवमा जाँदै थिएँ। अनि त्यो राति चाहिँ मैले चाहिँ हृदयबाट नै एउटा सङ्कल्प गरेको थिएँ कि म चाहिँ ग्रहण गर्दिनँ, अहिले नै गर्दिनँ, सेवा सङ्गति हिँड्छु तर ग्रहण चाहिँ गर्दिनँ भनेर मैले भनेको थिएँ। किन भन्दाखेरि चाहिँ ग्रहण गरेँ भने चाहिँ मेरो आमा बाउले मलाई एक्सेप्ट गर्दैन। तर त्यो सेवा बस्दाखेरि त है प्रभु यति साह्रो मसित बात गर्नुभएको है, त्यति बेला त्यो प्रकारको जो पनि मलाई है उहाँको वचनले हिर्काएको हिर्काएकै है, म एकदमै लाचार भएको अवस्थामा म भित्रबाट भन्छु प्रभु म गर्दिनँ अहिले नै भन्छु हो। अनि प्रभुले भन्नुहुन्छ आज नै तैँले ग्रहण गर्नुपर्छ, आज नै तैँले विश्वास गर्नु। म भन्छु भित्रबाट हृदयबाट प्रभु म सक्दिनँ, म तयार छुइनँ, म गर्दिनँ ग्रहण, म आज गर्दिनँ भन्छु। तर प्रभुले भन्नुहुन्छ तैँले आज नै गर्नुपर्छ, आज नै। मलाई त्यो रात त्यो सेवामा प्रभुले एकदमै भयो उहाँको वचनद्वारा एकदमै वाक्कै लागेको जस्तो लागेको क्या, एकदमै कर पार्नुभयो उहाँले। अनि अन्तमा गएर मैले आफ्नो हृदयलाई थाम्नै सकिनँ। अनि परमेश्वरको वचनको अगाडि म सरेन्डर भइकन त्यस रात मैले के गरेँ, प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेँ है, प्रभु येशू ख्रीष्टलाई ग्रहण गरेँ। अनि त्यो दिनदेखि चाहिँ मेरो जीवन अलिकति स्लाइटली एकैचोटि झट्टै भएन, बिस्तारै बिस्तारै एउटा परिवर्तन आयो है। त्यस दिनदेखि एउटा परिवर्तन के आयो भन्दाखेरि चाहिँ मैले जुन गर्दै गरेको कुरा चाहिँ गलत रहेछ भन्ने चाहिँ एउटा कन्साइन्समा लाग्न थाल्यो त्यो कुरा क्या। अनि मलाई पहिलो कुरा मैले जब पनि है ग्रहण गरेर केही समय बादमा है मलाई आफूले आफ्नो जीवनदेखि चाहिँ मलाई के भयो भन्दाखेरि चाहिँ है आफ्नो जीवन नै मन पर्नु छोडिसकेको थियो है। किनकि है ग्रहण गरेर पनि त्यो कुराहरू आउँदो रहेछ क्या। अनि त्यो स्मोकिङहरू अलिअलि मेरो जीवनमा थियो, तर मलाई एकदमै नराम्रो लाग्थ्यो कि प्रभु मैले तपाईँलाई ग्रहण गरेर पनि म खाँदैछु। त्यहाँदेखि मैले एकदमै प्रार्थना गरेँ, प्रभु प्रभु तपाईँलाई म प्रार्थना गर्छु, तपाईँले यो जो पनि खाएको कुराहरू चाहिँ है खाने कुराहरू सबै छोडिदिनुहोस् भनेर मैले प्रार्थना गरेको थिएँ। अनि बिस्तारै बिस्तारै प्रभुले के गर्नुभयो भन्दाखेरि चाहिँ कुराहरू सबै है यो उयोदेखि रक्सीदेखि गाँजादेखि सिगरेटदेखि बिस्तारै बिस्तारै प्रभुले मलाई छुटकारा दिनुभयो। अनि जब मैले यी सबै कुराहरू छोडिसकेको थिएँ अनि मेरो पुरानो साथी आयो कि मलाई भेट्नु, ओइ ओइ आइज न, ओ खाउ न अरे कि साथी मैले सबै छोडिसकेँ त मैले त प्रभु पाएँ, त्यस्तो कुरा नगर्न है, तैँले मलाई सिकाएको, अहिले तैँले मलाई यसरी छोडेर हुँदैन नि अरे। अनि त्यहाँदेखि भने होइन म त छोडिसकेको छु, मैले प्रभुलाई पाएँ, मैले सबै कुरा छोडेँ, अब म खाँदिनँ भने। अनि बिस्तारै बिस्तारै है प्रार्थना गरेँ, प्रभु अब त्यो प्रकारको संसारिक साथीहरूसित बस्यो भने त मेरो जीवन त स्थिर हुन सक्दैन है, प्रभु मलाई यी साथीहरूदेखि पनि मलाई छुटकारा दिनुहोस् भनेर मैले प्रार्थना गरेको थिएँ। अनि त्यो प्रार्थना गरेको केही दिन बादमा त है साथीहरू आफै यस्तो भन्छ, अब हामी सँगै नबसौँ ल भनेर भन्छ है। मलाई त अप्ठ्यारो लागेको कि साथीहरूलाई चाहिँ कसरी छोडेर जानु, यत्रो सँगै बस्यो के भन्छ होला भनेर है प्रभुलाई प्रार्थना गरेको थिएँ। अनि साथीहरूले नै आफै भन्न थाल्यो, ओए अब हामी सँगै नबसौँ ल, म त अर्कै जग्गा बस्नु पऱ्यो, मेरो दाजुसित अर्कोमा छ, होइन म पनि घरबाटै भ्याउनु पऱ्यो भनेर। अनि मैले प्रभुलाई धन्यवाद दिएँ, प्रभु तपाईँले मलाई छुटकारा दिन चाहनुभएको रहेछ। अनि त्यस पश्चात त मलाई प्रभुले चाहिँ फेरि उहाँकै है प्रभुको लोकहरू साथीहरू दिनुभयो, जसले गर्दाखेरि चाहिँ आत्मिक वृद्धि है मेरो मैले गर्न सकेको अनुभव गर्न सकेँ। अनि त्यसको बादमा है मैले कालिम्पोङमा ग्रहण गरेँ। अनि त्यसको बादमा म जब घर गएँ, अब घरमा कसैलाई थाहा छैन, अनि मलाई एकदम डर लागिरहेको छ कि कसरी फेस गर्नु घरमा। अनि मैले ब्यागमा बाइबल बोकेको थिएँ। अनि जब त्यो बाइबल यसो ब्याग खोल्दाखेरि बाइबल यसो देख्दाखेरि त आमाले यसो बाइबल देख्ने बित्तिकै रिसाउनु भयो मसित, अनि नराम्रोसँगले रिसाउनु भयो। अनि मैले त के पनि भनेन है, चुप्प लागेर बसेँ, चुप्प लागेर बसेँ। अनि त्यसको केही दिन बादमा है म लुकेर कोठामा लुकेर बाइबल पढ्ने गर्थेँ, सबैजना सुतिसकेर। अनि एक दिन चाहिँ मेरो बाबाले पनि बाइबल देख्नुभयो। अनि जब उहाँले बाइबल देख्दा नै यति साह्रो रिसाउनु भयो कि उहाँले भन्नुभयो, तँलाई हामीले यति दुःख गरेर पढाएको, अब तँलाई एक खर्च दिँदैनौँ हामी है, तँलाई पढ्नुको लागि हामी एक खर्च दिँदैनौँ भनेर भन्नुभयो। अनि मलाई त झन् डर लाग्यो, हो बल्ल बल्ल अब बाबाले पनि यति दुःख गरेर पढाउँदैछ, अब यस्तो कुराहरू भन्दाखेरि चाहिँ पुरा डर लाग्यो। अनि है त्यतिकै है लुकाएर राखेँ यो कुरा, मैले भनेको छुइनँ, बाबालाई पनि भनेको छुइनँ, आमालाई पनि भनेको छुइनँ है, दाजुलाई पनि भनेको छुइनँ। तर बिस्तारै बिस्तारै मेरो जो पनि त्यहाँनिर लोकल मण्डली फिलिपी काश्यम भनेर छ, अनि त्यहाँनिर सङ्गति गर्न थालेँ है। लुकेर जान्थेँ सङ्गति गर्न पनि, घरमा भन्थेन है, घरमा भन्यो भने जानु दिँदैन।
अनि लुकेर जाँदाखेरि चाहिँ त्यहाँनिर सङ्गति गर्दाखेरि चाहिँ सङ्गतिको चासो एकदमै लाग्ने है, सेवा जाउँ जाउँ लाग्ने है, घरमा बस्नु मन नपर्ने, सेवा जाउँ जाउँ लाग्ने, तर घरबाट त पटक्कै सेवै जान नदिने। अनि बिस्तारै बिस्तारै बाबाहरूले थाहा पाउनु भइसक्यो कि यो सन्डे सेवा जाँदैछ भनेर। अनि सन्डे चाहिँ के प्रोग्राम राखिदिने है, घरमा हामीले केही मिलेर काम गर्नुपर्छ भन्ने, अनि के केहरू प्रोग्राम राखिदिन्थ्यो। अनि मलाई एकदमै उहाँहरूले चाहिँ सेवा नजाओस् भन्ने गर्नुहुन्थ्यो रहेछ। अनि बादमा चाहिँ र पनि है म लुकेर है बाबाहरूलाई नभनिकन आमाहरूलाई नभनिकन म सेवा जान्थेँ। मेरो साथीहरू थियो मसँग। अनि म सेवा जाँदाखेरि चाहिँ मेरो घरबाट हिँडेर जाँदाखेरि चाहिँ मेरो नजिकको मण्डलीमा त्यति बेला गाडीहरू चल्थेन त्यति साह्रो राम्रो, लगभग 2 घन्टाको बाटो हिँडेर जानु पर्थ्यो, फर्किँदा पनि 2 घन्टाको बाटो फर्केर आउनुपर्ने। अनि त्यति बेलाको यति साह्रो जोस थियो है, 2 घन्टाको बाटो पनि है केही जस्तो नलाग्ने है। हामी गीत गाउँदै जान्थ्यौँ है, प्रभुको गीत भजन गाउँदै आउँथ्यौँ बाटोमा है, हामीले वचनहरू एकअर्कालाई सोध्ने गर्थे। अनि जब पनि है सन्डे सेवा सकिन्छ अनि सबैजनाले है त्यहाँ वचनहरू नोट गरेको हुन्थ्यो। अनि 4-5 जना साथीहरू थियो क्या हामी, अनि त्यो साथीहरूले चाहिँ सोध्ने गर्थ्यो क्या, फल्ना फल्ना लेखेको वचन यस्तो यस्तो लेखेको वचन कतिमा छ भन्दाखेरि हामीले चाहिँ बाटोमा आउँदा पनि क्विजहरू खेलिरहने। यो प्रकारले गर्दा हामी त्यो बाटो है एउटा बाटो कट्ने तरिका हामीले त्यो प्रकारले अप्नाएको थियो। अनि बिस्तारै बिस्तारै के भयो भन्दाखेरि चाहिँ मेरो बाबाले थाहा पाउनुभयो कि साँच्चै नै यो सेवा जाँदो रहेछ भनेर। अनि समाजको मान्छेले पनि मेरो घरमा निकै चाप दिएको रहेछ कि तिम्रो छोरालाई सम्झाउ, तिम्रो छोरा सेवा जाँदैछ, यसले गर्दा मेरो गाउँ नै बदनाम, हाम्रो गाउँ नै बदनाम हुन्छ भनेर समाजलाई चेप्दो रहेछ। अनि त्यो समाजको पिरले गर्दा बाबाले मलाई एकदमै रेस्ट्रिक्ट गर्न थाल्यो है, जानै दिन्थेन, अनि पुरा गालीहरू गर्न थाल्यो। अनि बिस्तारै बिस्तारै मेरो घरमा त है राति भएपछि त एकदमै मिटिङ हुने है, राति हुने बित्तिकै मिटिङ हुने, मेरो बाबा आमा मेरो दादा मिलेर। अनि 2 रात त मलाई है उहाँले हात पनि लाउनु भयो कि सायद सोच्नु भएको थियो होला कि केही पिर्दाखेरि चाहिँ डरले सेवाहरू है यसले प्रभुले छोड्छ कि भनेर सोचेर गर्नुभएको थियो होला। अनि त्यस्तो प्रकारले उहाँहरूले चाहिँ एकदमै, अनि मेरो आमाले चाहिँ मलाई एकदमै इमोसनल्ली है भन्नुहुन्थ्यो, है छोरा तँ के भएको है, छोरा के भएको, यत्रो ठुलो हामीले तँलाई हुर्कायो है, मेरो माया लाग्दैन भनेर आमाले भन्नुहुन्थ्यो। अनि म त्यति इमोसनलमा है बहन्थेँ है, के गरौँ है, आमा हुनुहुन्छ, मेरो दाजु हुनुहुन्छ, मेरो बाबा हुनुहुन्छ है, उहाँप्रति पनि मेरो रेस्पोन्सिबिलिटी छ, कसरी उहाँलाई दुखी तुल्याउनु भन्ने भन्थेँ। एक प्रकारले हेर्थ्यो है, यहाँनिर प्रभुको वचन पाएको छु है, प्रभुलाई पाएको छु, अनन्त जीवनको कुरा पाएको छु, त्यो पनि कसरी त्याग्नु भन्ने म त एकदमै है एकदमै त्यति बेला साह्रो परिसकेको थियो मलाई है। यो कुरालाई चाहिँ कसरी ह्यान्डल गर्नुपर्ने है। एकपट्टि हेऱ्योस् है परिवार विरोधमा छ है, सारा गाउँको मान्छे समाजको मान्छे विरोधमा छ है, यतापट्टि म एक्लै छु अनि प्रभु साथमा हुनुहुन्थ्यो। अनि मलाई घरिघरि यस्तो लाग्थ्यो कि प्रभु किन तपाईँले मलाई क्रिस्चियन परिवारमा जन्माउनु भएन, यदि तपाईँले मलाई क्रिस्चियन परिवारमा जन्मेको भएर म कति खुसीसँगले तपाईँको सेवा गर्थेँ है, मलाई सेवा जानु पनि दिँदैन है। आइतबार भनेपछि आमा बाउले के काम राखिदिन्छ, कोही बेला त्यो घरमा बस्नुपर्ने है, सेवा जाने दिनहरू सबै थाहा भइसकेको रहेछ है, केही कुरामा अल्झाउने, अब अनाज्ञाकारी हुनु पनि भएको छैन। अनि सेवाबाट आउँदा पनि पुरा गाली गर्ने है, अशान्ति हुने है, घरमा जो पनि आमा बाउ छोराको सम्बन्ध छ त्यो सम्बन्ध पनि टुट्दै गएको कुरा देख्न सकेँ है, विरक्त लाग्ने कि आफ्नो जीवन देखेर। अनि प्रभुलाई भन्थेँ, प्रभु तपाईँले मलाई विश्वासी घरमा जन्माएको भए हुन्थ्यो नि, म कस्तो मजाले सेवा गर्थेँ है। मेरो साथीहरू दुईजना प्रभु पाएको थियो है, उनीहरूको पनि है आमा बाउले प्रभु पाएको थिएन है, उनीहरू पनि हिन्दू परिवारबाट थिए, तर उनीहरूलाई चाहिँ विरोध गर्थेन क्या, उनीहरूले चाहिँ सेवा जाँदाखेरि के नभने। अनि मलाई त्यस्तो भन्दाखेरि चाहिँ मलाई त कस्तो खिन्न लाग्ने क्या आमा बाउहरूले विरोध गर्दाखेरि। तर पनि है मनमा के सोचेँ भन्दाखेरि चाहिँ ए जेसुकै होस् तर सेवा सङ्गति चाहिँ छोड्दिनँ है, सेवा सङ्गतिमा लागिरहन्छु। अनि अब घरमा आमा बाउहरूलाई कामहरू सघाइदिन्थेँ। त्यति बेला स्ट्राइक भएको थियो, 4 महिनाको स्ट्राइक भएको थियो, त्यति बेला म घरमै थिएँ। अनि त्यो स्ट्राइक हुँदाखेरि चाहिँ के गर्थ्यो भन्दाखेरि घरमा बस्दाखेरि चाहिँ एउटा साधारण लुगाहरू हुन्छ है, त्यो भेला गर्थेँ। अनि त्यसको बादमा चाहिँ भित्रबाट चाहिँ अलिक राम्रो लुगा सेवा जाँदाखेरि लाउने लुगाहरू भित्रबाट लाउँथ्यो। अनि बाहिरबाट एउटा नर्मल एउटा घरमा बस्ने लुगाहरू लगाइकन अन्त बाहिर टी सर्टहरू पनि नर्मल लगाइकन चाहिँ बाहिर निक्लिन्थेँ। अनि घरको मान्छेले के सोच्दै रहेछ भन्दाखेरि चाहिँ ए त्यो यहीँ है गाउँ डुल्नु गएको होला, यहीँ तलतिर गएको होला भनेर। अनि म कुद्दै कुद्दै गएर चाहिँ मेरो एकजना दाजु हुनुहुन्थ्यो नजिकमा छिमेकी, उसले चाहिँ मलाई एकदमै सपोर्ट गर्नुहुन्थ्यो। अनि त्यहाँ गइकन चाहिँ मैले लुगा फेर्थेँ क्या, लुगा फेरिकन चाहिँ लुगा लगाइकन राम्रो लगाएर त्यहाँदेखि सेवा जान्थेँ, अतार अतार सेवा जान्थेँ।
अनि सेवाबाट आएर पनि म त्यो दाजु घरमा जानुपर्ने, अनि बाइबलहरू पनि त्यहीँ राखेको थिएँ। अनि त्यहाँनिर सबै कुराहरू राखिकन फेरि पनि घरको लुगा लगाइकन घरमा जानुपर्ने। अनि गाली गर्थ्यो, कहाँबाट आएको, अनि यहीँबाट आएको भन्थ्यो है, सेवाबाट आयो भने त रिसाउनुहुन्छ, फेरि गाली गर्नुहुन्छ भनेर। अनि यो प्रकारले है सेवा सङ्गति हिँड्थेँ है। घरमा मलाई प्रार्थना गर्न नदिने, बाइबल पढ्न नदिने। अनि एकपल्ट के भयो भन्दाखेरि चाहिँ मैले बाइबल है पढ्छ भनेर थाहा पाएर लुकाइरहेको थिएँ। अनि मेरो दाजुले के गर्नुभयो भन्दाखेरि चाहिँ मेरो बाइबलहरू थियो, मेरो बुक्सहरू थियो है, सबैजना सबै है भेला गरिकन जलाइदिनु पनि भएको थियो है। मलाई कति दुःख लाग्यो त्यति बेला। अनि त्यसको बादमा के गरेँ भन्दाखेरि चाहिँ एउटा बाइबल फेरि पनि है त्यहाँनिर है उयो म्यानेज गरेर है मेरो एकजना दाजुको घरमा है, छिमेकी दाजुको घरमा राख्थेँ। अनि त्यहाँनिर पढ्ने गर्थेँ, बेला बेला जान्थेँ, त्यहीँ प्रार्थना गर्थेँ है। घरमा त केही पनि गर्नु नपाउने है, घरमा केही पनि त्यत्तिकै बस्यो, घरमा आमा बाउहरूलाई सघायो, फेरि यता गयो बाइबल पढ्यो। अनि खाना खानु अगाडि है, खाना खानु अगाडि अब त्यो प्रकारको शिक्षा थियो कि खाना खानु अगाडि पनि प्रार्थना गरेर त प्रभुलाई धन्यवाद दिएर खानुपर्छ भनेर है मण्डलीबाट है हाम्रो साथीहरूले बडाहरूले सिकाउनु भएको थियो। अब खाना पस्किदिन्छ हो, अब प्रार्थना गऱ्यो भने त उहाँ रिसाउनुहुन्छ फेरि। अनि के गर्थ्यो भन्दाखेरि चाहिँ खाना पस्किसकेर चाहिँ भन्थ्यो, बाबा म आपा म टोइलेट गइकन आउँछु ल भन्दाखेरि चाहिँ टोइलेट गइकन त्यहाँनिर है चप्पल राखेर है गोडा टेक्थेँ, प्रार्थना गर्थेँ, प्रभु धन्यवाद छ खानाको लागि भनेर। अनि फर्किन्थेँ अनि खाना खान्थेँ। त्यो प्रकारको है अब त्यस्तो अवस्थामा पनि है मैले प्रभु पाएको एक वर्ष पनि भएको थिएन, तर यस्तो प्रकारको सङ्घर्षमा जानु पर्यो है। कोही बेला है विरक्त लाग्थ्यो जीवन है, कति कति यस्तो दशामा भएर जानुपर्ने है, कसै त राम्रो बाटो है सजिलो बाटोमा हिँड्न परिरहेको छ त है, राम्रो सिचुएसनमा भएर उनीहरू जानु परिरहेको छ, म चाहिँ किन यति साह्रो खेदोमा जानुपर्ने, परिवारसित नराम्रो हुनुपर्ने भनेर प्रश्न पनि उठ्थ्यो। तर यी यस्तो अनुभवमा जाँदाखेरि चाहिँ प्रभुले मेरो विश्वासलाई बढाउनु भएको है म थाहा गर्न सक्छु। एकपल्ट के भयो भन्दाखेरि मलाई एकदमै यता छातीमा पेन हुने है, छातीमा यति साह्रो पेन हुन्थ्यो यहाँनिर। अनि त्यति बेला हामीले ब्रदर भक्सिङको किताबहरू पढ्थ्यौँ। अनि ब्रदर भक्सिङको किताब, दानियल बडाको किताब पढ्दाखेरि उहाँको त्यो जीवनको एउटा प्रभाव परेको थियो कि कसैलाई माग्नु हुँदैन भन्ने, कसैलाई माग्नु हुँदैन हामी विश्वासी भएर है, प्रभुलाई माग्नुपर्छ भन्दाखेरि चाहिँ। अनि मैले घरमा पैसा माग्नु छोडिसकेको थिएँ है, एक रुपियाँ पनि माग्थेन घरमा। अनि त्यति बेला पुरा अब छाती दुख्नु थाल्यो, पुरा सिभियर पेन हुन थाल्यो। अनि यो सायद त्यो क्रोनिक ग्यास्ट्रिक भएको थियो मलाई पहिला, अनि त्यही बल्झेको त्यति बेला। अनि अब के गर्नु है भनेर अब पैसा पनि थिएन त्यति बेला है, घरबाट पनि पैसा नदिने। अनि मैले भने एच प्रभुलाई प्रार्थना गर्छु, फास्टिङ प्रार्थना गर्छु भनेर मैले सोचेको थिएँ। अनि मेरो फास्टिङ प्रार्थना चाहिँ के थियो भन्दाखेरि मलाई थाहा थिएन त्यति बेला फास्टिङ प्रार्थना कसरी गर्नुपर्छ भनेर। मैले सोचेको थिएँ पानी खान्छु, चिनीको चिया खान्छु, गुलियो चिज खान्छु, हामीले त्यो प्रकारको फास्टिङहरू हुन्थ्यो। अनि तर त्यो विश्वासमा है चिनीको चिया खाँदै पानी खाँदै एकछिन घोडा टेकेर प्रार्थना गर्थेँ। अनि त्यसरी गरेर है खाना चाहिँ खाइनँ है, नुनको कुरा नखाइकन त्यो प्रकारले है प्रभुलाई है साँचो है हृदयले मैले प्रार्थना गर्थेँ। अनि त्यो दिन जब है मैले 3 बजी मेरो उपवासलाई तोडेँ, अनि त्यति बेला के भयो भन्दाखेरि चाहिँ साँच्चै नै मैले त्यो जो पेन छ त्यो बिमार चाहिँ हराएको अनुभव गर्न सकेको। अनि त्यो दिनदेखि उसो चाहिँ मलाई कहिले पनि त्यो बिमार बल्झेको छैन, त्यहाँनिर पेन भएको छैन है। प्रभुले चाहिँ आज साधारण कुराहरूमा भएर जाँदा साधारण विश्वासमा है सत्यतामा गरेको प्रार्थना चाहिँ प्रभुले उत्तर दिनुहुँदो रहेछ भने त्यो प्रकारको विश्वास सानो सानो कुरामा प्रभुले विश्वासयोग्यता पुरा गरेको है त्यहाँनिर पाउन सकेँ। अनि यस्तो चल्दा चल्दा नै के भयो भन्दाखेरि चाहिँ हाम्रो जो पनि मण्डलीले चाहिँ 4 दिनको सेवाकाईहरू प्रचारको सेवाकाई आयोजन गरेको थियो। अनि त्यो सेवाकाईमा म पनि जाने निर्णय गरेको थिएँ। अनि त्यति बेला हाम्रो विकास दाजुहरू प्रचारको निम्ति आउनुभएको थियो। अनि 4 दिन जो प्रचारदेखि फर्केर घर जाँदाखेरि त मेरो घरमा यति साह्रो है उहाँहरू त रिसाइरहनु भएको रहेछ, मदेखि यति साह्रो रिसाउनु भएको रहेछ। अनि त्यहाँनिर त मलाई त पुरा गाली गर्न थाल्यो हो, मलाई पुरा गाली गर्न थाल्यो, तँलाई म घरबाट निकालिदिन्छु, तँलाई म घरबाट निकालिदिन्छु, मेरो घरबाट निक्लिहाल भन्नुभयो आपाले हो। अनि म त के गर्नु गर्नु चुप्प लागेर बसेको छु है, चुप्प लागेर बसेको छु। अन्त आपाले भन्नुभयो है तँ हामीलाई त्याग्छस् कि प्रभुलाई त्याग्छस्, आज तैँले निर्णय गर भन्नुभयो। अनि म त चुप्प लागेर बसेँ। मैले भने म प्रभुलाई पनि त्याग्दिनँ, तपाईँहरूलाई पनि त्याग्दिनँ भने। अनि उहाँले भन्नुभयो तैँले आज निर्णय गर्नैपर्छ, यदि तैँले हामीलाई प्रभुलाई त्याग्दैनस् भने चाहिँ एउटा पेपरमा लेख्नुपर्छ कि आजदेखि चाहिँ है तेरो लागि चाहिँ आमा बाउ मरेको भनेर चाहिँ तैँले एउटा पेपरमा लेख्नुपर्छ। म त यो त सक्दिनँ, तर म भन्छु म प्रभुलाई पनि छोड्दिनँ, म तपाईँहरूलाई पनि छोड्दिनँ भन्दाखेरि त लास्टमा त यति साह्रो झगडा भयो मेरो घरमा, यति साह्रो झगडा भयो है मेरो कारणले। अनि त्यति बेला है निर्णय गरेँ, अब गाउँ समाजले पनि है मेरो परिवारलाई यति साह्रो टर्चर दिइरहेको छ, यति साह्रो चाप दिइरहेको छ, अनि मेरो कारणले गर्दा उनीहरूलाई यो प्रकारको प्रब्लम हुँदैछ भने चाहिँ त्यसो भने आज म नै निक्लिन्छु नि घरबाट भन्ने मलाई भित्रबाट आयो। अनि मैले प्रार्थना गरेँ प्रभुलाई, प्रभु म के गरौँ भनेर। अनि प्रभुले एउटा बाटो देखाइदिनु भयो। अनि त्यति बेला मैले है घरबाट निक्लिनँ, म घरमा बस्दिनँ, अब मलाई साह्रै चाप, सेवा पनि गर्न सक्दिनँ रहेछु, अनि घरमा मेरो कारणले अरूलाई पनि नराम्रो हुन्छ भनेर। अनि जब बाहिर निक्लिँदै थिएँ मैले आमालाई भेटेँ। अनि आमाले भन्नुभयो, छोरा तँ कहाँ गएको, बस्न तँ है, म आपालाई म सम्झाउँछु, आपालाई म सम्झाउँछु। मैले भने आमा म होस् बस्दिनँ, ठिकै छ, त्यसो भने आपाले मलाई उहाँको घरमा राख्दैन भने म मेरो घर बनाउँछु, म काम गर्छु, घर बनाउँछु, अनि मेरो घरमा तपाईँलाई लिएर जान्छु, हामी सँगै बस्नुपर्छ त्यति बेला, अब चाहिँ म त यो घरमा बस्दिनँ भनेर त्यो प्रकारले चाहिँ स्टेटमेन्ट दिइकन चाहिँ म घरबाट है राति निक्लेँ। अनि घरबाट निक्लेर चाहिँ मलाई बडाले फोन गर्नुभयो अनि भन्नुभयो सेवा घरमा आएर बस भनेर। अनि त्यस दिनदेखि चाहिँ लगभग म 3 वर्ष त्यस सेवा घरमा बसेँ। अनि त्यो बस्दा हुँदै फेरि पनि मेरो पढाइको लागि चाहिँ म तयारी गर्दै थिएँ। अनि कलेजको न्यू सेसनको फर्महरू भरिसकेको थिएँ। अनि के भयो भन्दाखेरि चाहिँ बडाले भन्नुभयो, अब तिमी यहाँनिर पढेर बस्दैछौ, अब तिमी निर्णय गर, तिमीले ब्याप्टिजम पनि लिएको छैनौ, ब्याप्टिजममा प्रभुले जे प्रतिज्ञा गर्नुहुन्छ यदि तिमीलाई सेवामा बोलायो भने चाहिँ तिमीले सेवा गर्नुपर्छ भन्नुभएको थियो। अनि मैले भनेको थिएँ, बडा मलाई त बोलाउँदैन होला, म जस्तो मान्छेको के काम है, म त सक्दिनँ पनि सेवा गर्नु। अनि बडाले त्यस्तो भन्नुहुँदा फेरि लास्टमा मैले भने, ल हुन्छ बडा, प्रार्थना गरौँ न, के कसो हुन्छ, प्रभुले के कसो भन्नुहुन्छ है, उहाँको प्रतिज्ञाद्वारा उहाँ त बोल्ने प्रभु हो, बोल्नुहुन्छ भनेर मैले भन्ने गर्थेँ। अनि मैले प्रार्थना गरिरहेको थिएँ मेरो ब्याप्टिजमको प्रतिज्ञाको लागि। अनि 2018 सालमा जुन 30 तारिक है मैले ब्याप्टिजम लिएँ। अनि बप्तिजममा चाहिँ प्रभुले मलाई यो एउटा प्रतिज्ञा दिनुभयो। आउनुहोस्, पहिलो इतिहास 28 अध्यायको 10 पद, दोस्रो इतिहास 28 अध्यायको 10 पद, पहिलो इतिहास 28 को 10, सरी।
अब होसियार हौ, किनकि परमप्रभुले तिमीलाई पवित्र स्थानको रूपमा एउटा भवन बनाउनका निम्ति चुन्नु भएको छ।
अब होसियार हौ, परमप्रभुले तिमीलाई हजुर हजुर एउटा भवन बनाउनको निम्ति चुन्नु भएको। अन्त म चाहिँ जब यो प्रतिज्ञा पाएँ म छक्कै परेँ है, यो प्रतिज्ञा पाएर। अनि मलाई आमालाई जो मैले भनेको कुराहरू याद आयो क्या। मैले आमालाई भनेको थिएँ, आमा म घर बनाउँछु है, म पढ्छु, म पैसा कमाउँछु, म घर बनाउँछु, अनि घरमा तपाईँलाई राख्छु, अनि हामी सँगै बस्नेछौँ भन्दाखेरि त। तर प्रभुले मलाई के प्रतिज्ञा दिनुभयो भन्दाखेरि चाहिँ तिमीले मेरो निम्ति एउटा भवन बनाउनेछौ भनेर प्रतिज्ञा दिनुभयो। अनि म त छक्कै परेँ है, म छक्कै परेँ। अनि मलाई आभास भयो कि प्रभुले मलाई बोलाउनु हुँदैछ। अनि त्यसको बादमा के भयो भन्दाखेरि चाहिँ मैले अरू दाजुहरूसित सङ्गति गरेँ जसले चाहिँ प्रभुको कलिङ पाउनु भएको रहेछ सेवाकाईको लागि। अनि उहाँहरूलाई सोधेँ क्या, तपाईँहरूको कलिङको प्रतिज्ञा कस्तो प्रभुले दिनुभएको छ भनेर। अनि उहाँले भन्नुभयो क्या, सबैजनाले भन्नुभयो है, कसैले भन्छ मैले तिमीलाई बोलाएको छु भनेको जो पनि प्रतिज्ञा, अनि कसैले I have called thee, मैले तिमीलाई बोलाएको छु, मैले तिमीलाई बोलाएको छु, यो प्रकारको प्रतिज्ञा देखायो। अनि मेरो विश्वास त टुट्यो त्यहाँनिर क्या। अनि प्रभुले त सेवामा बोलाउनु हुँदाखेरि त I have called you, मैले तिमीलाई बोलाएको छु भनेर पो बोलाउनु हुँदो रहेछ त। तर मैले त I have chosen you भनेर पाउनु पाएँ। यस मैले सोचेँ होइन होला प्रभु, यो प्रतिज्ञा होइन होला, यो कलिङको मैले सेवा गर्नु पर्दैन होला भनेर मैले भनेँ। अनि बादमा गएर चाहिँ त्यसको भोलिपल्ट मैले जब प्रार्थना गरेँ, प्रभु यो के हो मैले बुझेन, यदि मेरो बोलावटको प्रतिज्ञा हो भने तपाईँले मलाई कन्फर्म गर्नुहोस्, तपाईँले मलाई अझै एउटा वचन दिनुहोस् भनेर मैले प्रार्थना गरेको थिएँ। अनि प्रभुले मलाई एउटा वचन दिनुभयो, मत्तीको किताब 22 अध्यायको 14 पद, मत्तीको किताब 22 अध्यायको 14 पद।
किनभने बोलाएकाहरू धेरै छन्, तर चुनिएकाहरू थोरै छन्।
बोलाएकाहरू धेरै छन्, हजुर चुनेकाहरू थोरै छन्। है प्रभुले यो वचनद्वारा मेरो शङ्कालाई है हटाइदिनु भयो। है मैले सोधिरहेको थिएँ कि प्रभु मलाई किन तपाईँले चुन्नुभयो भनेर है तपाईँले वचन दिनुभयो, मलाई किन बोलाउनु मैले तँलाई बोलाएको छु भनेर वचन दिनु भएन भन्दाखेरि है तुरुन्तै भोलिपल्ट प्रभु मसित यो वचनले बात गर्नुभयो। अनि म त यति साह्रो खुसी भएँ है, माथि माथि उडेको जस्तै लाग्ने है, परमेश्वर साँच्चै नै फेस टु फेस आएर बोलेको जस्तै लागेको यो वचन जब पाएँ। अनि अन्तमा गएर प्रभुले एउटा वचन दिनुभयो है, आफूलाई आफूलाई सुम्पियो भनेर है, सबमिट your self भनेर भन्नुभयो। अनि त्यसको बादमा चाहिँ मैले प्रभुलाई मेरो जीवन सुम्पेँ उहाँको सेवा गर्नको निम्ति। अनि अगस्तको महिना 2018देखि है 18मा चाहिँ म एल्सदाई है, अनि एल्सदाईमा आइकन चाहिँ है प्रभुको निम्ति है त्यहाँनिर सेवा गरिरहेको छु। अनि आजको दिनसम्म पनि प्रभुले सहायता गरिरहनु भएको छ। अनि दुःख होस् या सुख होस्, अनि जुन परिस्थितिमा गए तापनि है प्रभुले आफ्नो काममा लगाइरहनु भएको छ है। अनि यदि यस प्र्याक्टिकल टकको जो पनि है तपाईँहरूलाई मैले बताउन चाहेको कुरा के हो भन्दाखेरि चाहिँ, यदि तपाईँहरू पनि कोही सेवा गर्न चाहनुहुन्छ भने चाहिँ, यदि प्रभुले तपाईँलाई बोलाउनु हुँदैछ भने चाहिँ आज तपाईँले आफ्नो हृदय है खोल्नुहोस् है, प्रभुको सेवाको निम्ति तपाईँहरू अगाडि बढ्नुहोस्। अनि यदि तपाईँहरू पनि यो प्रकारको परिस्थितिमा सायद हुनसक्छ, नेपालमा मैले धेरै सुनेको छु है, नेपालमा पनि यो प्रकारको है, जब मलाई लाग्थ्यो क्या, म मेरो गाउँमा हुँदाखेरि चाहिँ म मात्रै यस्तो होला, मैले मात्रै होला यति साह्रो दुःख पाएको है, म मात्रै होला यति साह्रो दुःख गरेर है सेवा गरेको भनेर मलाई लाग्थ्यो। तर जब एल्सदाईमा आएँ कि म एल्सदाईमा आउँदाखेरि चाहिँ धेरैजनाको गवाही यस्तै हुँदो रहेछ है, धेरैजना जवानहरू भनौँ है, धेरैजना प्रभुको लोकहरू चाहिँ यस्तो दुःखमा भएर उहाँहरू सेवा गर्नको निम्ति आएको हुँदो रहेछ है। मेरो यो प्र्याक्टिकल टकको उद्देश्य चाहिँ कि यो कुराले चाहिँ तपाईँलाई सान्त्वना पुगेको होस्। अनि यदि तपाईँहरू पनि यो प्रकारको परिस्थितिमा भएर जानुहुँदैछ भने चाहिँ आज तपाईँले एकदमै दृढसँगले है हिम्मत नहार्नुहोस्, प्रभुले नै तपाईँलाई सहायता गर्नुहुन्छ। हुन्छ, म यस गवाईलाई यहीँ राख्नेछु। सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरु सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्स्क्राइब गरिदिनुहोस्। धन्यवाद।